कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार। तपाईँहरू त हेर्न जान सक्नुहुन्न भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला।
केपी ओलीले बोल्ने कुराहरूमा त म लगभग लगभग 90-95% विश्वास गर्दिनँ। उहाँले जुन हरकत गरिरहनु भएको छ त्यो हरकतले प्रधानमन्त्रीको पदको के अरे मर्यादा पनि कायम राख्दैन। दुर्गा प्रसाईले कम्बोडियाकै विषय उठाएको र अहिले तपाईँले भनेका व्यक्तिहरू कम्बोडिया जानु भनेको दुर्गा प्रसाई अलिकति सत्यका नजिक छन् कि भन्ने कुरालाई चाहिँ अनुमान गर्न सकिने हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाल एकता पार्टीका अध्यक्ष तथा राजनीतिज्ञ, नेपाल सरकारका पूर्व कर्मचारी, राष्ट्रसेवक कर्मचारी, नेपाली सेनाका पूर्व कर्णेल पनि हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आज सत्ता पक्षले सडक प्रदर्शन गर्यो, राजनीतिशास्त्रले यसलाई के भन्छ? सडक र सत्ता दुइटै एमाले कस्तो अभ्यास गर्दैछ एमाले? दुर्गा प्रसाई पक्राउ परे पनि उनको अभियानको कार्यक्रम पनि देखियो, जनसहभागिता जस्तो हुनुपर्ने हो दुर्गा हुँदा त्यस्तो भएन होला, तर पनि मानिसहरूको उपस्थिति भयो, त्यहाँ आफ्ना विचार राख्ने मान्छेहरूका कुरा पनि सुनियो। सहकारी पीडितको आन्दोलन पनि हामीले हेऱ्यौँ। एकै दिन चारतिर आन्दोलन, तिनतिर आन्दोलन भयो, माइतीघर, कोटेश्वर र दरबार मार्गमा। भोलि विप्लवहरूले आन्दोलन घोषणा गरेका छन्, कार्यक्रम शक्ति प्रदर्शन। के पाक्दैछ राजनीतिमा? यी अहिलेका विद्यमान दलहरू कस्तो खालको गतिविधि गर्दैछन्? दुर्गाको अभियानले आज गरेको कार्यक्रम र सहकारी पीडितहरूको कार्यक्रमको सन्देश के हो? तुरुन्तै विप्लवहरूले किन कार्यक्रम राखिराखेका छन्? शक्ति देखाउनु पर्ने, प्रदर्शन गर्नुपर्ने ठाउँमा सत्ताधारी दलहरू नै किन आएका छन्? प्रतिपक्षी दलहरू किन आएका छन्? अभियन्ताहरू के गर्दैछन्? ठ्याक्कै अहिलेको यो जुन आन्दोलनमय परिस्थिति जस्तो देखियो, काठमाडौँ अस्तव्यस्त पनि छ, जामले, सरकारमा रहेको पार्टीको कार्यक्रमले जाम भएर अस्तव्यस्त जनजीवन छ। समग्रमा आन्दोलनमय छ है अब परिस्थिति भन्ने खालको झल्को यो कसले किन के का लागि गराइराखेको छ?
होइन, मैले यसमा चाहिँ मेरो योभन्दा अगाडि पनि मैले यहाँलाई निवेदन गरेँ, मुलुकले र जनताले परिवर्तनको अपेक्षा गरेका छन्, त्यसमा कुनै दुविधा छैन।
यो के हो? यो खेलोमेलो बताउनुहोस् त।
यो जनस्तरबाट भएको आन्दोलनले त्यो आन्दोलन चाहिँ त्यसको बिम्ब हो। अब ठ्याक्कै तपाईँले सोधेको प्रश्नको उत्तर दिँदाखेरि सत्तामा बसेको प्रधानमन्त्रीको पार्टीले कुनै पार्टिकुलर विषयमा, सङ्गठनात्मक दृष्टिकोणका विषयमा, राजनीतिक एजेन्डाका विषयमा के अरे आन्दोलनभन्दा पनि मानिसहरू जम्मा दिने, प्रशिक्षण दिने, त्यो क्रिया गर्ने कुरालाई चाहिँ अन्यथा मान्न र भन्न सकिएन। सम्म यहाँबाट यहाँले उठाएको र सडकमा देखिएको विषय जुन शक्ति प्रदर्शनको विषय छ, यो असंवैधानिक हो, असंसदीय हो, अनैतिक हो र प्रधानमन्त्रीको अयोग्यताको प्रमाणपत्र हो। मैले यसलाई चाहिँ त्यसरी लिएको छु। शासक लोकतान्त्रिक व्यवस्था र गणतान्त्रिक व्यवस्थामा बस्ने शासकहरूले आफू शासककै हैसियतमा रहिरहँदाखेरि सडक कब्जा गर्ने हरकत सामान्यतया योग्य राजनीतिज्ञले गर्दैन। यो अयोग्य राजनीतिज्ञले गर्छ, असक्षमले गर्छ, अकाबिलले, बेकाबिलले त्यो किसिमको प्रदर्शन गर्छ। शक्ति सरकारमा बस्नेले सडकबाट शक्ति प्रदर्शन चाहिँ गर्दैन। त्यो संसदीय मूल्य मान्यताको घोर निन्दायोग्य क्रिया हो
एमालेको सभा त्यो भयो, यो अरूको सभा
त्यो भयो। अब अर्को विषयमा चाहिँ के छ भन्नुहुन्छ भने विप्लवजीहरूको विषयमा मेरो अलिक भिन्न धारणा छ। विप्लवजीको विषयमा मेरो के धारणा छ भन्नुहुन्छ भने यिनीहरू विगतको 10 वर्ष धनयुद्धबाट धन कमाउन नसकेकाहरूले अर्को विधि अवलम्बन गरेका हुन्। म अहिले ती व्यक्तिको नाम त भन्दिनँ, तर त्यो मान्छेहरूसँग मसँग व्यक्तिगत रूपमा औपचारिक रूपमा तिनीहरूसँग भेटघाट हुँदा केही व्यक्तिहरूसँग मेरो त्यो विप्लवको पार्टीका माथिल्लो निकायका मान्छेहरूसँग पनि मेरो दुई चारजनासँग छलफल भेटघाट भएको छ र उनीहरूको सेन्टर अफ ग्राभिटी भनेको फेरि पैसा छ केन्द्रमा।
पैसा हो, पैसा केन्द्रमा हो, एकदम त्यो छिपेकै छैन त्यो।
अहिले जस्तो अस्ति अनि त्यो चाहिँ के रहेछ भन्नुहुन्छ भने अस्ति एउटा घटनाले पनि घटायो। एउटा कसैलाई यिनीहरूले 4 करोड जति पैसा दिए भनेर भनेको अवस्था रहेछ। सम्बन्धितले त्यो 4 करोड रुपियाँ दिन सक्ने अवस्था भएन र तिनको चाहिँ योभन्दा 20-25 वर्ष अगाडि चाहिँ अदालतमा एउटा त्यस्तै प्रकृतिको मुद्दा 6-7 महिना 8-9 महिना कति कैद भएर बसेको अवस्था रहेछ। उनीहरूले त्यसको तिनको एउटा जेठी श्रीमती हो वा कुनै आफन्तहरू लगाएर तिनलाई अदालतमा पुर्याउने काम भयो। त्यो 4 करोडको बार्गेनिङ रहेछ, हेर्नुहोस् है। अनि यिनीहरूले अहिले पनि के गरिरहेको,
आफूलाई क्रान्तिकारी भन्छन्, फेरि
यिनीहरू हेर्नुहोस्
पीडितलाई न्याय दिन्छौँ भन्छन्, फेरि
यहाँ कस्तो रहेछ भन्नुहुन्छ भने समाज के रहेछ भने, त्यो कम्युनिस्टलाई बुझ्नु पऱ्यो भने चित्रबहादुर केसीलाई बुझ्नु पर्दो रहेछ कि। मैले यति मात्रै भने, थप अनुसन्धान तपाईँले आफैले गर्नुहोला। एकजना
चित्रबहादुर केसी बुझेपछि कम्युनिस्ट बुझिन्छ।
बुझिँदो रहेछ, के गर्ने भन्नुहुन्छ भने अब म त्यो गर्नेतिर गइनँ है। एकजना त्यही कम्युनिस्ट पार्टीमा लागेको, त्यो पार्टीमा धेरै अगाडि काम गरेको एकजना व्यक्ति हिजो हाम्रो पार्टीमा आउनु, मैले उहाँलाई चाहिँ इन्ट्रोगेसन गर्दाखेरि तपाईँ सच्चिएर आउनुभयो, तपाईँको स्वभाव त्यो हो कि होइन? टेम्पूमा पनि हिँड्ने, अहिले हेर्नुहोस् राजनीतिज्ञका हिसाबमा त यो जस्तो मुलुक चाहिँ संसारको धेरै कममान मुलुक, यति त्यो संसदको भत्ता र तलबले चित्रबहादुर केसीलाई त्यो टेम्पू चढ्नु पर्दैन कि। त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीका केही चाहिँ नि सांसदहरूले निलो बस चढे जस्तो उहाँ टेम्पू चढ्ने रहेछ भन्ने एउटा, अनि अरू जनताका छोराछोरीलाई विदेश जानु हुँदैन भन्ने, आफ्नो छोरो नाति कोही पनि एकजना पनि नबसाल्ने, अब बुढाबुढी दुईजना मात्रै बस्ने। हेर्नुहोस् है, त्यो यस्तो विडम्बनायुक्त मैले कथा लामो कथा सुने, त्यो लामो कथा सुने। अनि मैले भन्न खोजेको विषय के हो भन्नुहुन्छ भने त्यो विप्लवहरूले गरेको हरकत र चित्रबहादुरले देखाउने स्वभाव र विगतको 10 वर्षको धन उद्योगको हरकत, यसमा कुनै पनि
हेरेपछि पार्टीका आन्दोलन बुझिन्छ।
त्यसो यसलाई यसमा चाहिँ फरक भयो।
माओवादी
हेर्नुहोस् केमा फरक भयो भन्नुहुन्छ भने परिभाषामा फरक भयो र कन्सेप्टमा एउटै होइन, कन्सेप्ट चाहिँ एउटै र परिभाषा चाहिँ र हरकत चाहिँ फरक, त्यति मात्रै हो विप्लवहरूको कन्टेस्टमा।
ब्यानर पनि अलिकति फरक होला।
अब जहाँसम्म दुर्गाजीको जुन विषय छ नि, सहकारी पीडितहरूको विषयमा, सहकारी पीडितका हकमा चाहिँ पीडा भएकै अवस्था हो।
दुर्गा सहकारी पीडित
हेर्नुहोस् त्यो विषय चाहिँ फेरि कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा एउटा मलाई प्राप्त भएको सूचनाका आधारमा चाहिँ के थियो भने रवि लामिछानेसँग सम्बन्धित भएर लोन लिएका सबै चाहिँ सहकारीहरू सहकारीमा राज्यले पैसा तिर्दैन भन्ने एउटा विषय, अरू सहकारी पीडितलाई त्यत्तिकै छोडिदिने भन्ने विषयमा पनि रवि लामिछानेले सरकारबाट निर्णय गराउन खोजेका थिए अरे भन्ने सूचना पनि मलाई जानकारी प्राप्त भएको थियो।
त्यो हुन सक्छ।
त्यो हुन पनि सक्छ, अब नहुन पनि सक्छ। मलाई जानकारी भएको विषयमा चाहिँ मैले यहाँलाई सेयर गरेँ। अनि सहकारी पीडितको हकमा मेरो भिन्नै दृष्टिकोण छ। हेर्नुहोस्, तिनीहरू पीडामा छन्, अन्यायमा छन्, अत्याचारमा छन्, तिनले प्राप्त गर्नुपर्छ भन्ने विषय मेरो त्यो विषय सदैव हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहन्छ। अब दुर्गाजीको जुन विषय छ, दुर्गाजीको विषयमा चाहिँ के हो भन्नुहुन्छ भने यसलाई दुई तिनवटा कोणबाट हेर्न सकिन्छ। जस्तो सुगरबाट पीडित छ, चिनी दिएर कुनै मान्छे मर्छ भने विष किन खुवाउने भन्ने कन्टेस्टबाट दुर्गाजीको त्यो आन्दोलन आएको जस्तो पनि म देख्छु, कता कता त्यो हरकतले गर्दाखेरि एउटा विषय। अर्को विषय दुर्गाजीले जुन प्रश्न उठाउनु भएको छ नि, प्रश्न उठाएको जुन विषय के हो भन्नुहुन्छ भने जसले के अरे नागरिक बचाउका सन्दर्भमा के अरे दुखी पीडितहरूको चाहिँ जुन प्रश्न उठाउनु भएको छ त्यो राज्यको यही राज्य व्यवस्थाको क्रियात्मक क्षमताले सम्बोधन गर्ने विषय त्यो विषय हो। क्रियात्मक तहबाट नै त्यो विषय चाहिँ सम्बोधन हुन सक्ने विषय हो। र उहाँले उठाएको अर्को विषय महत्त्वपूर्ण विषय के छ भन्नुहुन्छ भने
अहिले पछिल्लो समय कम्बोडियाको कुरा छ।
राज संस्थाको चाहिँ जुन छ नि, राज संस्थाको कम्बोडियामा पनि आउँछु, राज संस्थाको प्रश्न उठाउनु जुन भएको छ त्यो उहाँले उठाएका एजेन्डाहरूको बिचकै नै स्तर मिल्दैन। एउटा महान चिन्तकले, महान लिडरले उठाउनु पर्ने गणतान्त्रिक शासन व्यवस्थाको रूपमा अल्टरनेटिभ वैकल्पिक शासन व्यवस्थाको एउटा मागको त्यो राज संस्था पुनर्स्थापनाको प्रश्न भयो। अर्को विषय चाहिँ उहाँले चाहिँ बैङ्क र वित्तीय संस्थाहरूकोबाट जुन प्रतापित व्यवस्था छ नि, त्यो प्रतापित हुनेहरूको व्यवस्था चाहिँ एउटा क्रियात्मक तहमा राज्यको सबैभन्दा तल्लो तहमा बस्ने निकायहरूले नै सम्बोधन गर्ने विषय भावनाले यसले के हुन्छ भन्नुहुन्छ भने या यो उहाँको अयोग्यता हो, असक्षमता हो अथवा निर्बलता हो, अज्ञानता होला, एउटा विषय त्यो होला। अर्को विषय कसैबाट निर्देशित पनि हुनसक्छ।
यो विषय चाहिँ। अथवा अर्को विषय चाहिँ के पनि हुनसक्छ भन्नुहुन्छ भने अब यो मुलुकमा राष्ट्र संस्थाप्रति एउटा सकारात्मक भावना विकास भएको छ है नेपाली जनतामा भनेर त्यो विकसित भएको भावनामा एउटा मनोवैज्ञानिक ढङ्गबाट त्यसलाई चाहिँ अवरोध सिर्जना गर्ने कन्टेस्टमा पनि यो आन्दोलन आएको हुनसक्छ भन्ने विषय चाहिँ मैले यसलाई चाहिँ त्यसरी हेरेको छु होइन। अर्को विषय जुन कम्बोडियाको विषय भन्नुभयो, कम्बोडियाको विषयका सन्दर्भमा उहाँको अलिकति हामी चाहिँ अलिकति प्राविधिक भएर सोच्नुपर्छ है यस विषयमा चाहिँ। उहाँले 7 गते आन्दोलनको घोषणा गर्नुभयो, आन्दोलनको घोषणा 7 गते गर्नुभयो। त्यसको 3-4 दिन अगाडि चाहिँ त्यो अडियो एउटा जुन अडियो भनेर सार्वजनिक गर्नुभयो। त्यो विषय चाहिँ मैले उहाँले अझ फेरि त्यो अयोग्यताको प्रश्न आउँछ, उहाँले त्यो अडियोलाई चाहिँ त्यो दिनमा किन प्रकाशित गर्नुभयो, त्यो प्रसारण त्यो अडियोलाई त्यो दिनमा किन प्रसारण गर्नुभयो, नम्बर 1। नम्बर 2, त्यो अडियोबाट जुन एउटा राज्यलाई चाहिँ के अरे राज्यलाई चाहिँ आपराधिकताको बारेमा जानकारी दिनु थियो भने उहाँले राज्यका निकायलाई त्यो विषय किन दिनुभयो त?
होइन, उहाँको त आफ्नै राजनीतिक अभियान पनि छ नि त।
होइन, यसो आपराधिक राजनीतिक अभियानको एउटा सभ्यता र सुसंस्कृतता एउटा भिन्न पाटो हो। राइट टु रिभेल त मान्छेले जन्मजातै प्राप्त गर्ने अधिकार हो भन्ने कुरा पनि स्थापित भइसकेको छ त्यो पोलिटिकल कन्टेस्टमा चाहिँ राजनीतिक अभियानका सन्दर्भमा। तर विशुद्ध त्यो अडियोले चाहिँ दुइटै क्रिमिनालिटीको कन्टेस्ट, दुइटै तर्फको चाहिँ क्रिमिनालिटीको बिम्ब गर्छ। हेर्नुहोस्, एउटा त्यो गलत तरिकाको अडियो हो भने दुर्गा प्रसाई त्यसको जवाबदेही र जिम्मेवार हुनुपर्छ। होइन, त्यो अडियोले बोलेको र त्यहाँ प्राप्त भएका प्रमाणहरू चाहिँ सत्य र तथ्ययुक्त छन् र तर्कयुक्त छन् भने त्यो केपी ओली चाहिँ त्यसको जवाबदेही र जिम्मेवारिता, जवाबदेही र जिम्मेवारिता पनि कानुनी उत्तरदायित्वको प्रश्न आउँछ।
आज केपी ओलीले पनि बोल्नुभयो, तपाईँले पनि सुन्नुभयो यो कम्बोडियाको विषयमा उहाँले आमसभामा यो वाहियात कुरा हो, अपुष्ट हो, हल्ला हो, हामीले माइनस गर्ने कुरा हो भन्ने डिफेन्स पनि उहाँले गर्नुभयो।
होइन, उहाँले डिफेन्ड होइन
उहाँको त्यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ आजको सम्बोधनलाई?
होइन त्यो
र अब रातारात फेरि एमालेका विदेश विभाग प्रमुख आजको कार्यक्रमका कमान्डर राजन भट्टराई चाहिँ कम्बोडिया पुगिसकेको भन्ने कुरा पनि आएको छ, सभामुख पनि आज जानुभयो भन्ने कुरा आएको छ, अन्य दलका नेताहरू पनि त्यहाँ पुगेका छन् के एउटा कार्यक्रमको बहानामा, तर यहाँ कुरा अर्कै छ भन्ने शङ्का गरे मान्छेले।
बानो होइन, यसो होइन, यसो त्यो केपी ओलीले बोल्ने कुराहरूमा त म लगभग 90-95% विश्वास गर्दिनँ।
तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, व्यक्तिगत रूपमा पनि गर्दिनँ, म त्यो विश्वास पनि गर्दिनँ। उहाँले जुन हरकत गरिरहनु भएको छ त्यो हरकतले प्रधानमन्त्रीको पदको के अरे मर्यादा पनि कायम राख्दैन। र उहाँले चाहिँ आफ्नो झुन्डहरूमा आफ्ना चाहिँ नि के अरे त्यो के अरे आफ्नो समूहमा अथवा आफूलाई चाहिँ बेपत्तोकरण गर्ने आफ्ना छोरा नातिहरू कहाँ चाहिँ नि आफूलाई डिफेन्डेन्ट प्रतिरक्षात्मक तरिकाले उहाँले प्रस्तुत गर्नुभयो होला भने म चाहिँ मैले अघि यहाँलाई निवेदन गरेँ, म 90-95% विश्वास गर्दैन।
यतै जाउँ न डाक्टर साहब, यो कम्बोडियाकै विषयमा अलिकति प्रश्न तपाईँलाई लागेको।
अब चाहिँ जुन यो विषय जुन छ तपाईँको कम्बोडियाको जुन विषय उठाउनु भएको छ, दुर्गा प्रसाईले कम्बोडियाकै विषय उठाएको र अहिले तपाईँले भनेका व्यक्तिहरू कम्बोडिया जानु भनेको दुर्गा प्रसाई अलिकति सत्यका नजिक छन् कि भन्ने कुरालाई चाहिँ अनुमान गर्न सकिने अवस्था चाहिँ सिर्जना भयो।
डाक्टर साहब, अब यो अफवाह गरे यो गरे भनेर उनलाई थुनेको छ।
अब
अब सम्पत्ति शुद्धिकरण, अन्य अन्तर्राष्ट्रिय आपराधिक सङ्गठनसँग चाहिँ कनेक्सन, लोरेन्स बिश्नोईसँगको उनको कनेक्सन भन्ने सम्मका हल्लाहरू पनि बाहिर आएका छन्। यो उनलाई फतुर मात्रै लगाएर सिद्ध्याउन राज्यको शक्तिको दुरुपयोग गरिँदैछ या दुर्गा प्रसाईको प्रवृत्ति हेरेर त्यो हुन पनि सक्छ?
होइन, यसो होइन, यसो होइन
तपाईँलाई के लाग्छ?
होइन, मैले के भन्नुहुन्छ भने कम्युनिस्टहरू ड्रामेटिक हुन्छन्। कम्युनिस्ट नाम कसैले कम्युनिस्ट आफ भनेर आफूलाई परिचित गरायो भने ती मान्छेहरू नाटकीय हुन्छन्। त्यो कुरा तपाईँ हामीले जहिले पनि ब्याक अफ the माइन्डमा राख्ने विषय चाहिँ कम्युनिस्टहरू ड्रामेटिक हुन्छन्। तिनीहरूले आम जनतामा एउटा भ्रम सिर्जना गरेर एथेस्टिक रोमाञ्चकारी चाहिँ भ्यालु आम नागरिकमा त्यो स्थापित गरेका हुन्छन्।
धन्दा अर्कै गर्छन्, धन्दा चाहिँ अर्कै हुन्छ उनीहरूको।
धन्दा अर्कै हुन्छ। त्यस कारणले यो केपी ओलीको ग्रुपले गर्ने विषयका सन्दर्भमा तपाईँ हामीले 90 देखि 95% भन्दा बाहेकको कुरा मात्रै सत्य हो कि भन्ने बुझौँ, त्यति मात्रै मैले निवेदन गरेँ। र अर्को विषय जुन अहिले यहाँ कम्बोडिया गएको भन्ने जुन विषय छ त्यसले दुर्गा प्रसाई सत्य हुन् कि सत्यका नजिक रहेछन् कि भन्ने कुरालाई तथ्यगत रूपमा मात्रै देखायो है। अब त्यहाँ गरिने हरकत के हुन्छ त्यो प्राप्त भयो भने त्यसको एउटा यहाँ कन्क्लुजनमा पुग्न सकिने चाहिँ अवस्था भयो। र जुन जुन व्यक्तिहरू कम्बोडिया गएका हुन् भन्ने विषय आयो भने उहाँहरूको पूर्व चरित्रलाई पुष्टि गरेको अवस्था हो।
अब यसमा माओवादीले चाहिँ त्यो रद्द गरे। माओवादीका दुईटा प्रतिनिधि पनि त्यहाँ कम्बोडिया जानेवाला थिए, उनीहरू चाहिँ नगएको, त्यो कार्यक्रम नै रद्द गरेर माओवादी चाहिँ नगएको भन्ने खालको कुरा पनि आज सञ्चार माध्यमहरूमा आएको छ। अब डाक्टर साहब, समग्रमा जे परिस्थिति तयार छ, अब ठ्याक्कै राजनीति अब कता मोडिन्छ, के देख्दै हुनुहुन्छ?
होइन यसो
यो दुर्गाबारेको अनुसन्धानको कुरा पनि मैले सोधेको थिएँ तपाईँसँग।
होइन, यसो
यो दुर्गाबारे जुन अन्तर्राष्ट्रिय आपराधिक सङ्गठनसँग जोडिएको भन्ने कुरा छ, अब नेताहरू थुप्रै जोडिएका छन्, अरू नेता पनि त छन् भन्ने खालको तर्क पनि छ।
होइन, यसो होइन, यसो छ हेर्नुहोस्, यहाँ अहिले कस्तो भयो भन्नुहुन्छ भने मैले त्यस कारण त्यसै अपराधतन्त्र भनेको होइन कि यो अपराधतन्त्र त्यसो भनेको होइन।
अब यो अलिकति
जो व्यक्तिलाई राज्यले चाहन्छ त्यसलाई दण्डित गर्छ भन्ने कुरा चाहिँ अब स्थापित हो। अब यहाँ शक्ति पृथकीकरणको प्रश्न पनि रहेन,
त्यो त खिलाराजकै पालामा सकिएको हो नि, मन्त्री परिषदको अध्यक्ष हुन गए, प्रधान न्यायाधीश हुँदा हुँदै
सकिएको अध्यक्ष गएपछि हुँदाहुँदै अब यहाँ शक्ति पृथकीकरणको सिद्धान्त पनि जीवित भएन। जीवित अहिले जुन न्यायाधीशहरूको नियुक्तिको विषयमा प्रश्न उठेको छ, उहाँहरूले गरेका फैसलाहरूका विषयमा जुन प्रश्नहरू उठेका छन् र अहिले अर्को पनि के गरिँदो रहेछ भन्नुहुन्छ भने यो अन्त्येष्टितिर होला, अन्त्य हुने परिणामका स्वरूपमा होला, जस्तो केही केहीलाई उन्मुक्ति दिने, अब भ्रष्टाचारका विषयमा न्यायाधीशको विषयमा बोल्नै नपाइने, सेनाका विषयमा बोल्न नपाइने
संवैधानिक आयोगका मान्छेहरूका बारेमा सोच्नुपर्ने बोल्नलाई यस्तो कुरा छ।
बारेमा सोच्नु पर्ने यो किसिमको। त्यस कारण यो चाहिँ अब हामीले के मात्रै बुझौँ भने अन्त्य सुनिश्चित छ, अन्त्य चाहिँ सुनिश्चित छ र अलिकति अगाडि पछाडिको विषय मात्रै बाँकी हो। अब ठ्याक्क अरूको कन्टेस्टमा मैले जिम्मा लिइनँ। हेर्नुहोस्, मैले यहाँलाई बडो विनम्रतापूर्वक र आम नेपाली जनताले पनि के विनम्रतापूर्वक निवेदन गरेँ भने मैले यो म्याक्सिमम् 3 महिनाभित्र गरिसक्ने कार्य र त्योभन्दा पछाडि हामीले राज्यलाई बुझाउने चाहिँ जुन ज्ञापन पत्र छ त्यसका आधारमा म मेरो विषय चाहिँ भन्न सक्छु।
होइन, ठिक छ डाक्टर साहब, तपाईँको राजनीतिक पाटो, तपाईँको पार्टीले उठाएका कुराहरू, तपाईँको पार्टीले लिएको सिद्धान्त त्यो कति नेपाल अनुकूल छ, जनता अनुकूल छ, जनताको मनोभावना अनुकूल छ कि छैन, यी विषयहरू जनताले तपाईँलाई रोज्छन् कि रोज्दैनन्, यी कुरा पछि बहस गरौँला।
विषय जस्तो मैले
तर
हिजोको विषय के भयो भन्नुहुन्छ भने एउटा सिग्निफिकेन्ट घटना मैले चाहिँ नेपाली सेना नेपाल प्रहरीमा भएको कल्याणकारी कोषका सन्दर्भमा जुन प्रश्नहरू विद्यमान छ त्यो विद्यमान प्रश्नमा पनि हाम्रो मागका सन्दर्भ मागले चाहिँ त्यसलाई एड्रेस गर्छ। त्यो हामीले पढेर सुनाइसकेपछि लगभग मलाई चाहिँ 50 जना तत्त्व सम्बन्धीका निकायहरूले जुन यो विषय उठाउनु भएको छ, मलाई अमेरिकाबाट पनि आएको छ त्यो विषयमा, उहाँ त्यही कुनै ब्याकग्राउन्डको हुनुहुँदो रहेछ, सर म यो सहकार्यमा जोडिने सौभाग्य मलाई प्राप्त होस् है भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस् है, मैले त्यो विषय
ठिक छ, त्यो प्रभावकारी मुद्दाहरू छन् तपाईँसँग, त्यो मैले माने, तपाईँले त्यो भन्नुभयो, फेरि पनि पछि हामी तपाईँका मुद्दा उप पनि बहस गरौँला, त्यसमा केही छैन। तर ठ्याक्कै अहिले दुर्गा आपराधिक अन्तर्राष्ट्रिय आपराधिक सञ्जालसँग कनेक्सनमा छन् कि छैनन्, या उनीलाई फसाउनका लागि गलत आरोप लगाइएको हो कि, या त्यस्तो खालको सञ्जालमा को को जोडिएका छन् नेपालका नेताहरू भन्ने कुरा एउटा अनुसन्धानको पाटो होला।
होइन
तर खुलेआम यो बाहिर जुन आएको छ, अपुष्ट ढङ्गले हल्ला चलेको छ, यसले त नेपाल र नेपालीलाई थप असुरक्षित गराउने र धक्का दिने नै काम गर्छ होला, नेपालको छविमाथि प्रश्न उठ्ने नै काम हुन्छ होला।
त्यो यसो
यस्तो काम जानी बुझिकन यस्तो काम किन भइराखेको छ बताइहेर्नुहोस् न।
होइन, यसो हुँदो रहेछ। हेर्नुहोस्, यसमा चाहिँ के रहेछ भन्नुहुन्छ भने विशेष गरिकन राज्यमा बसिकन आपराधिक धन्दा चलाउनेहरू हुन्छ नि, राज्यमा पदस्थापनमा बसिकन राज्यमा आपराधिक धन्दा चलाउनेहरूको हरकत चाहिँ यो प्रकृतिको हुने र त्यसमा तपाईँहरूको चाहिँ यो जुन मिडियाको छ नि, मिडियाका केही तत्त्वहरू पनि त्यसमा सहभागिता हुने, त्यो चाहिँ हामी कहाँ अभ्यास छ। हेर्नुहोस्, त्यो अभ्यास छ, त्यो प्रमाणले त्यो कुरा पुष्टि गर्दैन। अब के गर्न लाग्यो भन्नुहुन्छ भने, त्यो त्यसैसँग सम्बन्धित छ है भनेर एभिडेन्स क्रिएट गर्न लाग्यो क्या। हेर्नुहोस् है, यो पनि पत्रिकामा
छ कि छैन थाहा छैन, तथ्य केही पनि छैन, मिडियामा लाएर चाहिँ त्यसलाई सत्य स्थापित गरिदिने, हल्लै हल्लामा हो भनिदिने भन्ने स्थिति बनाउने,
छैन, त्यसलाई सधैँ स्थापित त्यो तथ्य त्यो के अरे त्यो योसँग सम्बन्धित छ भनेर चाहिँ त्यो तथ्यका आधारबाट प्रमाण बिना प्रमाण स्थापना गर्न सिर्जना गरिदिने, सिर्जना गर्ने त्यो सिर्जना गर्ने त्यो शासकीय आपराधिकतासँग जोडिएका व्यक्ति र त्यो इन्स्टिट्युसनले त्यो किसिमको गर्दो रहेछ, गर्छ।
बिना प्रमाण प्रमाण सिर्जना गर्ने कुरा।
हेर्नुहोस्, यदि यहाँले भनेको मैले ठ्याक्कै त त्यो विषय अहिले हेरेको छैन, मैले माफ पाउँ त्यसको लागि। र यहाँले भनेको विषय चाहिँ त्यो अन्तर्राष्ट्रिय अपराधीसँग दुर्गाको संलग्नता छ है भन्ने कुरा जब मिडियामा, अनि अर्को कुरा के छ भन्नुहुन्छ भने सभ्य राष्ट्रमा है, विधिको शासन भएको राज्यमा अनुसन्धानको एउटा शब्द पनि, एउटा अक्षर पनि बाहिर निस्किँदैन
तर यहाँ त छ्यास छ्यास बाहिर दिने चलन पनि छ।
अनुसन्धानको विषयमा। होइन, त्यो त क्रिएट गराउने
डाक्टर साहब बुझिहाल्यो, यहाँ चाहिँ योजनाबद्ध यस्तो कुरा सत्तामुखी सञ्चारहरूको दुरुपयोग पनि हुन्छ भन्ने कुरा डाक्टर साहबले भन्नुभयो।
हो।
यो विगतदेखि आजसम्म, पञ्चायतदेखि आजसम्मका शासकले गरिआएकै कुरा हो। अहिले त भातृ सङ्गठनै छन् धेरैका। यतातिर यो एउटा ज्वलन्त विषय हो यो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै ठ्याक्कै अब यो ब्रेक थ्रु कहाँबाट हुन्छ भन्ने छ क्या? विस्फोटक स्थिति बन्ने हो कि यो चाहिँ सहज यसले अवतरण लिन्छ त निकासको प्रक्रियाले भन्ने एउटा खालको मान्छेको अहिले चासो चिन्ता बढी त्यतातिर केन्द्रित छ। परिस्थिति बिग्रेको कुरा सबैले बुझेका छन्, तर यो विस्फोट भएर यसले निकास लिन्छ कि यसले शान्तिपूर्ण अवतरण लिन्छ, कतै असङ्गठित विद्रोहको चपेटामा अर्को कोपमा परिने त होइन भन्ने कुराको त्रासमा थुप्रै राष्ट्रिय पुँजीपतिहरू र राष्ट्रिय पुँजीका बिचौलियाहरू बाहिर पुँजी पलायन गरिराखेका छन् यो त्रासमा भन्ने एउटा आएको छ अहिले। अब विस्फोट भयो भने फेरि त्यस पछाडि चाहिँ अरू थप सङ्कट झेल्नुपर्ने स्थिति हुन्छ भन्ने चिन्ता पनि मानिसहरूले गरेका छन्। दुई तिन खालका, एउटा पुँजीको चिन्ता गर्नेहरू पुँजी बोकेर हिँडे, अब जीवनको चिन्ता गर्नेहरू घरबारी बेच्दैछन् भन्ने खालको सुनिन्छ, जो अलि छिटै थाहा पाउँछन् नि सब घरबारी बेच्नमा लागे भन्ने छ अहिले काठमाडौँमा। के भन्नुहुन्छ डाक्टर साहब, यो अब परिस्थिति कता जान्छ होला तपाईँको विचारमा?
होइन, मैले त के भने भन्नुहुन्छ भने यो ब्रेक थ्रु म गर्छु भनेर लागेको, अरूको जिम्मा मैले लिइनँ। त यो ब्रेक थ्रु म मात्रै भन्दिनँ, मेरा साथीहरूको इमान्दारिता र कर्तव्यपरायणता, मेरा साथीहरूको मेरो योग्यता, उहाँहरूको अनुशासन र कर्तव्यपरायणको समायोजनबाट हामी जुन बिन्दुमा अहिले आइपुगेका छौँ, यो ब्रेक थ्रुको नेतृत्व चाहिँ म गर्छु भनेर लागेको
अब पैसा कहाँ गयो थाहा छैन, बाहिर गयो पुँजी बाहिर गयो भन्ने छ, तर कहाँ गयो भन्ने कसैलाई थाहा छैन।
होइन।
तर पैसा हराएको कुरा जम्मैलाई थाहा छ, देशमा पैसा हराएको कुरा सबैलाई थाहा छ, कहाँ गयो कसैलाई थाहा छैन। यो कहाँ जाँदैछ, कसरी हराउँदैछ भन्ने लेभलको सूचना सेनाले राख्न सक्छ कि सक्दैन नेपालमा?
होइन, म त्यो योग्यता छ जस्तो लाग्दैन। त्यो योग्यता चाहिँ राज्यका कुनै पनि निकायले, किन पार्टिकुलर एउटा निकाय भनौँ होइन, राज्यको धेरै अधिकांश
कति त्यसमै जोडिएका पनि होला। डाक्टर साहब, सेनाको माथिल्लो तहमा रहेर राष्ट्रसेवक कर्मचारीको रूपमा, त्यसमा पनि नेपाली सेना जस्तो गौरवशाली सङ्गठनमा माथिल्लो तहको नेतृत्व गरेर अवकाश हुनुभएको छ। अवकाश भइसकेपछि अर्थात् निस्किसकेपछि पार्टी खोल्नुभयो। नेपाली सेनाको कर्नेल तहमा पुगेर रिटायर भएको अर्थात् निस्किएको मान्छे राजनीतितिर किन आकर्षित भएको होला भन्ने मान्छेलाई धेरैलाई जिज्ञासा छ। किन पार्टी खोलेको होला, राजनीतितिर आकर्षित मात्रै होइन, पार्टी नै खोलेर नेतृत्वै आफ्नो किन गरेको होला? एउटा कर्नेलले पार्टी खोलेपछि मान्छेहरू झस्केका छन्। बताइदिनुहोस् त तपाईँलाई यो राजनीति पार्टीको।
होइन। मैले के बुझेको थिएँ भन्नुहुन्छ भने म राजनीतिशास्त्रको पनि विद्यार्थी हुँ। सिसोरोले चाहिँ नि के भने, राजनीतिक दार्शनिक सिसोरोले चाहिँ मानिस चाहिँ राजनीतिक प्राणी हो, यो विचारविहीन भएर बस्न सक्दैन भन्ने त्यो उहाँको फिलोसफीबाट म पनि अलिकति त्यो निर्देशित भनौँ अथवा चाहिँ त्यससँग मेरो चाहिँ भावनात्मक त्यो फिलोसफीसँग मेरो भावनात्मक एकबद्धता चाहिँ अभिव्यक्त भयो। एउटा मैले दार्शनिक रूपमा र प्रेरणागत रूपमा चाहिँ त्यो विषय, र अर्को विषय चाहिँ के थियो भने मेरो पारिवारिक मेरा परिवारका सदस्यहरू कुनै न कुनै प्रकारले राजनीतिकसँग जोडिएका एउटा विषय त्यो भयो। र अर्को विषय के भयो भन्नुहुन्छ भने हामी जतिको नागरिकले चाहिँ जो मुलुकमा जसलाई हामीले राजनीतिक भन्यौँ र परिभाषित गऱ्यौँ, त्यो चाहिँ राजनीतिक परिभाषाको अथवा राजनीतिक मापदण्डको परिभाषाभित्र परेन। जस्तो फर इक्जाम्पल कस्तो भन्नुहुन्छ भने राजनीति भनेको राज्यको मूलनीति हो। राज्यको मूलनीतिले चाहिँ सेन्टर अफ ग्राभिटी चाहिँ नि जनकल्याणलाई, जनतालाई बनाउनु पर्थ्यो, त्यो किसिमको पनि भएन। त्यस कारण मुलुकको राजनीतिलाई चाहिँ एउटा राजनीतिको सही अर्थमा र एउटा सही ट्र्याकमा ल्याउन आफ्नो कुनै न कुनै प्रकारको योगदान रहन्छ कि भन्ने उद्देश्यले चाहिँ म राजनीतिमा प्रवेश गरेको हुँ, एक नम्बरको विषय। अर्को विषय मैले हेरेँ, जस्तो अमेरिकाको राजनीतिका सन्दर्भमा अधिकांश त्यहाँका राष्ट्रपतिहरू सैनिक ब्याकग्राउन्डका चाहिँ सैनिक ब्याकग्राउन्डप्रति चाहिँ आबद्धता अथवा सन्निकटता भएको त्यो देखिन्छ। अहिले भर्खर पनि एउटा लेफ्टिनेन्ट कर्नेल हो अथवा फुल कर्नेल हो, राष्ट्रिय सुरक्षा सल्लाहकार अथवा समथिङ त्यस्तै बहुत महत्त्वपूर्ण पोस्टमा चाहिँ उहाँलाई चाहिँ अहिले ट्रम्प के चाहिँ त्यो नियुक्ति गर्ने प्रक्रियामा छ। अनि अर्को विषय के हो भन्नुहुन्छ भने हामी कहाँ त त्यो सेनाबाट अवकाश प्राप्त हुने जुन व्यक्तिहरू छन् त्यो व्यक्तिहरू चाहिँ नि सामान्यतया पब्लिक स्फियरमा चाहिँ एक्सेप्टेबल छैनन्, एक्सेप्टेबल पनि छैनन् र त्यो योग्यता पनि राख्दैनन्। त्यो किन राख्दैनन् भन्नुहुन्छ भने त्यो उहाँहरूको त्यस्ता व्यक्तिहरूको चाहिँ जो इन्ट्रेस्ट पनि व्यक्त गर्छन् तर त्यसलाई एटिच्युडले सपोर्ट गर्दैन। इन्ट्रेस्ट गर्छ तर एटिच्युडले सपोर्ट गर्दैन। अर्को चाहिँ के हुन्छ, इन्ट्रेस्ट छ तर त्यसको ब्याकग्राउन्डले सपोर्ट गर्दैन। मेरो एटिच्युडले पनि एक्सेप्ट गर्यो र मेरो त्यो के जस्तो मेरो ब्याकग्राउन्डले पनि त्यो विषयलाई चाहिँ सपोर्ट गर्यो। त्यस कारण यसका धेरै फ्याक्टरहरू छन्। हेर्नुहोस्, त्यो विषय मूलभूत विषय चाहिँ म राजनीतिमा प्रवेश गर्नुको कारण चाहिँ यो विषय चाहिँ मैले जुन तिन चारवटा विषय भने त्यो विषयले चाहिँ म चाहिँ गभर्न छु, निर्देशित छु, गाइडेड छु, त्यस कारणले मैले चाहिँ प्रवेश गरेको हुँ।
डाक्टर साहब, धेरै अधिकांश मात्रामा नेपालमा मात्रै होइन, अब सेना सक्रिय नभएका देशहरूमा, जस्तो अब हाम्रो सेना र पाकिस्तानको सेनाको चरित्र फरक हो। बङ्गलादेशमा पनि सेना कतिपय अवस्थामा राजनीति रूपमा एक्टिभ हुन बाध्यात्मक स्थितिमा आयो, उसले भूमिका खेल्नुपर्ने स्थिति आयो। अपवाद बाहेक राजनीतिमा सैनिककोहरूको भूमिका चाहिँ कम हुन्छ। त्यसमा नेपाली सेना त राजनीतिक गतिविधि र चरित्रभन्दा माथिल्लो राष्ट्रिय चरित्रको सेना हो। सैन्य सेवामा जागिर खाने मान्छेहरू स्वभावतः राजनीतिको पेरिफेरीभन्दा अलिकति मुक्त र स्वतन्त्र हुन्छन् र अध्ययनको कुरा पनि त्यतैतिर केन्द्रित हुन्छ। तपाईँले चाहिँ किन यो राजनीति शास्त्रको विषय छान्नुभयो सेनामा रहेर पनि?
होइन, यसो मैले भन्न खोजेको विषय के हो भन्नुहुन्छ भने मैले दुईवटा टेस्टलाई चाहिँ
किन प्रहरीबाट आएका मान्छेहरू राजनीतिमा अत्यन्तै लालायित भएर लागेको देखियो, तर सेनाबाट आएका मान्छेहरू राजनीतिमा अत्यन्त कम छन् क्या?
होइन
त्यसमा तपाईँ चाहिँ अलिकति राजनीतितिरै केन्द्रित हुनुभयो।
होइन यसो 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 यसमा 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 के हो भन्नुहुन्छ भने तपाईँले भनेको प्रश्नमा मेरो अलिकति विमति चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने हाम्रो अत्यन्त सतही बुझाइ भयो कि सतही बुझाइ यस अर्थमा भयो कि तपाईँ आम नेपालीहरूले सेना भनेको कस्तो देख्नुभयो भने एउटा चिटिक्क परेको एउटा ड्रेसमा छ, छिटो हिँड्नुभन्दा छिटो हिँड्छ, ढिलो हिँड्नुभन्दा ढिलो हिँड्छ, टुँडिखेलमा परेड पनि गर्छ।
लोकतन्त्रमा विश्वास गर्छ, राष्ट्रिय सुरक्षाप्रति ऊ जिम्मेवार छ भन्ने बुझ्छन् मान्छेले।
होइन, त्यो पनि त्यो एक त नम्बर एक त राष्ट्रिय सुरक्षा भनेको के हो भन्ने कुरा आम जनतामा त्यो विषय चाहिँ सामान्यतया जानकारी पनि छैन। किन छैन भन्नुहुन्छ भने हामी कहाँ मिलिट्री सोसलाइजेसन छ नि, मिलिट्री सोसलाइजेसनको विषय चाहिँ अत्यन्तै कम छ। मैले यो के भन्न खोजेको हुँ भने सेना भनेको के हो, प्रहरी भनेको के हो, अनि तपाईँको चाहिँ नि के अरे अनुसन्धानमा काम गर्ने निकायहरू भनेका के हुन्, कर्मचारी तन्त्र भनेको के हो, विकास प्रशासन भनेको के हो, जनप्रशासन भनेको के हो भन्ने विषयमा चाहिँ अत्यन्त कमजोर चाहिँ त्यसको अध्ययन अनुसन्धान बुझाइ त्यो किसिमको छ। जे देखिन्छ त्यो मात्रै बुझ्छ, त्यो मात्रै बुझ्छ। त्यस कारणले नेपाली सेनाले त्यसको राष्ट्रिय चरित्र वहन गर्यो कि गरेन भन्ने कुरालाई चाहिँ बाई फ्याक्ट हेर्नुपर्छ, फ्याक्ट हेर्नुपर्छ। संविधानमा त भनियो राष्ट्रिय सुरक्षाको एउटा अङ्ग हो, त्यो संविधानले चाहिँ राष्ट्रिय सुरक्षाको जुन परिकल्पना गरेको छ र राष्ट्रिय सुरक्षा सम्बन्धी जुन मापदण्डहरू स्थापित भएका छन् त्यो मापदण्डलाई अहिलेको वर्तमान नेपाली सेनाको जस्तो पूर्णचन्द्र थापाको पालामा जुन एउटा कमान्ड संरचनामा जुन प्रवेश गरेको जुन अवस्था थियो, त्यो अवस्थालाई चाहिँ प्रभुराम शर्माले जुन अवस्थाबाट हटायो, त्यो हटाइसकेपछि बनेको संरचनाले बनोटले त्यो कुरा पुष्टि गर्यो कि गरेन? तपाईँ हामी जस्तो मान्छेले प्रभुराम शर्माले बनाएको सैनिक संरचनाले संविधानले परिकल्पना गरेको राष्ट्रिय सुरक्षाको सम्बोधन गर्यो कि गरेन? नम्बर एक प्रश्न, त्यो प्रश्न चाहिँ तपाईँहरूले चाहिँ अध्ययन अनुसन्धान र विश्लेषण गर्ने विषय त्यो विषय हो। अर्को विषय मैले के भने भने जुन प्रभुराम शर्माको आपराधिक पृष्ठभूमि छ, मैले यो कुरा प्रष्ट रूपमा भन्नुपर्छ। किन भन्नुपर्छ भन्नुहुन्छ भने
होइन, प्रभुराम मात्रै सेनाको इतिहासको एउटा यो बिन्दु त होइन, बिन्दु त होइन नि त।
कलङ्क हो, होइन ऊ कलङ्क होइन, म भन्दैछु त्यसको विषयमा पनि।
त्योभन्दा अगाडि पनि सेना थियो, अहिले पनि सेना छ।
उनी यस्तोसँग चाहिँ प्रस्तुत भए जस्तो तपाईँ अहिले चाहिँ तपाईँलाई त्यो जिम्मेवारी दियो, जस्तो तपाईँ अहिले संसदमा गएर बोल्नु पर्यो भने तपाईँ चाहिँ ढाड्नुहुन्न क्या? तपाईँ के भन्नुहुन्छ? एमसिसीको बारेमा प्रभुराम शर्माले बोलेको विषय यदि अमेरिका भन्ने देश साँच्चै संसारको सर्वोच्च महाशक्ति हो भने, विधिको शासनमा विश्वास गर्छ भने, प्रजातान्त्रिक के अरे शासन प्रणाली प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्दछ भने प्रभुराम शर्माले संसदमा बोलेको र नेपाली सेनाले एसपीपीका सन्दर्भमा गरेको हस्ताक्षरलाई देखादेखी जाना जानी झुटा चाहिँ वक्तव्य प्रकाशित गर्न लगाउने व्यक्तिले के भन्नुहुन्छ? त्योभन्दा ठुलो राष्ट्रघात, त्योभन्दा ठुलो राष्ट्रद्रोह के हुन सक्छ?
त्यसको मतलब एमसिसी र एसपीपीमा सेना पनि चुकेको छ भन्ने हो तपाईँको कुरा?
संसदको अगाडि अब होइन, त्यो त पत्र हेर्नु न, त्यो त हामी।
त्यो त आएकै छ, तथ्यहरू त आएकै छन्।
अनि मैले भन्न खोजेको के हो भने संविधानले परिकल्पना गरेको राष्ट्रिय सुरक्षा र राष्ट्रिय चरित्र, तपाईँले भनेको राष्ट्रिय चरित्र, त्यो प्रभुरामको चाहिँ त्यो हरकतले मिट गर्छै गर्दैन। एकचोटि हेर्नुहोस् त, एकचोटि त्यो प्रभुरामले संसदमा ढाँटेको विषय, त्यसले कल्याणकारी कोषको रकम दुरुपयोग गरेको विषय र नेपाली कल्याणकारी कोषका जुन जुन बैङ्कमा चाहिँ पैसा राखिएका छन् त्यो सबै बैङ्कमा चाहिँ प्रभुराम शर्मा त्यहाँको बोर्डको सदस्य सरह हैसियत भएर त्यहाँबाट पैसा लिने क्रिया, चिन्तामणि शर्मासँग पक्राउ भएकी चेलीको अहिलेको अवस्था र सुइचाटारमा राखिएकी चाहिँ एउटा चेलीको चाहिँ अवस्था र संविधानले परिकल्पना गरेको राष्ट्रिय सुरक्षाको विषय त्यो मिट गर्छै गर्दैन।
यो चेलीको अवस्था भन्नुभयो नि, के हो यो बताउनुहोस् त, अलिकति बताउनुहोस्।
र उहाँको ओ म भन्दैछु, अनि उहाँको जन्ममितिका बारेमा उठेको प्रश्न
प्रश्न छँदैछ त्यो।
र उहाँको चाहिँ र उहाँको स्वास्थ्य विवरणका सम्बन्धमा उठेका प्रश्न, जुन प्रश्न छन् त्यसले संविधानले परिकल्पना गरेको राष्ट्रिय सुरक्षा र तपाईँबाट भनिएको जुन राष्ट्रिय चरित्रको चाहिँ नेपाली सेनाको चरित्र राष्ट्रिय चरित्र हो भन्ने कुरालाई एक्सेप्ट गर्छै गर्दैन। मैले यो विषय निवेदन गरेँ।
एउटा प्रभुराम शर्माको पो समस्या हो त, समग्र सेनाको कुरा जोड्न मिल्छ त्यसमा?
अर्को होइन, म भन्दैछु, होइन, त्यो त इन्स्टिट्युसन हो, त्यो कानुनी व्यक्ति हो नि प्रभुराम शर्मा।
हुन त सेनापति उहाँ भएको हुनाले सेनालाई नै डुबाए भन्ने आशयमा तपाईँले भन्नुभयो, तर उनी त अहिले रिटायर भइसक्यो, अर्को नेतृत्व आइसक्यो,
होइन, अहिलेको नेतृत्वले त्यो विषयमा छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ।
तर गर्नेतिर देखिएन।
होइन, अब त्यो विषय चाहिँ त्यो केही समय हेरौँ। अर्को विषय तपाईँ भन्नुहुन्छ यो त इतिहासको चाहिँ तपाईँको चाहिँ नि त्यो 2080 साल वैशाख 3 गतेको नेपाल मुहार हेर्नुहोस् न। अनि के भएको छ तपाईँलाई थाहा छ? एउटा प्याकुरेल थरले त्यो शाही आयोगमा बस्दाखेरि उसले यहाँ कृषि विकास ब्याङ्कमा उसले आफ्नो बाबुको नक्कली प्रमाणपत्र बनाएर पेश गरेर माथिल्लो तहमा पदोन्नति गराएर त्यसकोबाट सेवा सुविधा लिएको छ। अब मैले तपाईँलाई यो भन्ने अर्को चाहिँ यदुराज गिरीको जाहेरले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको चाहिँ जुन मुद्दा चोरी डाँका मुद्दाको फरार प्रतिवादी भनेर काभ्रे जिल्ला अदालतबाट फैसला भएको छ, त्यो व्यक्ति अहिले नेपाली सेनाको कानुन विभागमा प्रमुख सेनानी पदमा कार्यरत छ र त्यसलाई प्रमुख सेनानी बनाउने क्रियामा प्रभुराम शर्माको संलग्नता छ। अनि अर्को विषय पनि म तपाईँलाई भन्छु, एउटा कुनै विद्यार्थी के अरे नेपाली सेनाको स्वास्थ्य विज्ञान अध्ययन संस्थानमा चाहिँ अध्ययनरत थियो,
समथिङ के साई, राजेश साई, यो 2-3 वर्ष अगाडिको कुरा हो।
साई, राजेश साई अगाडिको विषय। अनि त्यो विषयमा चाहिँ प्रभुरामले जुन राजेश साई त्यो विषयमा चाहिँ तिनी नेपाली सेनाको स्वास्थ्य विज्ञान अध्ययन संस्थानबाट के अरे अध्ययन संस्थानको के अरे पेरिमिटरभित्र रहेको विद्यार्थी बेपत्ता बनाइयो भन्ने विषय।
के साई उहाँ? राजेश साई।
र त्यो विषयमा के गर्नुभयो उहाँले भने जो पीडित भनिएको छ उहाँको बाबु हुनुहुन्छ, उहाँ चाहिँ नेपाली सेनादेखि लगाएर राज्यको कुनै पनि निकाय नपुगेको निकाय छैन। उहाँलाई सुर्खेतमा जाँदा उहाँका केही कारिन्दाहरूले के भने भन्नुहुन्छ भने तँ चाहिँ यसै गरी मिडियामा गइस् भने छोरो हरायो भन्ने विषयमा, छोरो बेपत्ता भयो, छोरो हरायो भन्ने विषयमा त मिडियामा गइस् भने तेरो हालत पनि छोराको जस्तै बनाइदिन्छौँ भन्ने धम्की पनि आएको छ उहाँलाई
प्रभुरामका मान्छेहरूले त्यसो भने।
मान्छेहरूले। अनि अर्को विषय हेर्नु, यति गम्भीर विषय छ, म बडो विनम्रतापूर्वक त्यो अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि अनुरोध गर्न चाहन्छु तपाईँकै मिडिया मार्फत। म बेलायती राजदूतावासलाई पनि अनुरोध गर्न चाहन्छु, विशेष गरिकन अस्ट्रेलियन राजदूतावासमा अस्ट्रेलियन राजदूतलाई पनि म चाहिँ महामहिम राजदूतलाई पनि यो विषयमा चाहिँ अनुरोध गर्न चाहन्छु, अमेरिकन राजदूतावासलाई पनि अनुरोध गर्न चाहन्छु र तिनलाई पनि के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने समयमा राजेश शाही बेपत्ता भएको अथवा हराएको अथवा ज्यान सम्बन्धी कसुर गरेको विषयमा अनुसन्धान गरिदिएन। पछि चाहिँ उहाँले राज्यका विभिन्न निकायमा निवेदन दिइसकेपछि उहाँले यस्तो किसिमको अनुसन्धान गर्यो, प्रभुराम शर्माले गर्न निर्देशन दियो कि त्यो राजेश शाही नै के अरे क्रिमिनल हो अथवा यो बेपत्ता हुनु र हराउनुमा राजेश शाही नै जवाबदेही जिम्मेवार हो भन्ने किसिमले चाहिँ ड्रामेटिक कोर्ट अफ इन्क्वायरी गठन गरेर त्यसको प्रतिवेदन चाहिँ बनाएर राखेको छ। राज्यको कुनै निकायले मान्यो भने त्यो चाहिँ के अरे त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने, त्यसमा केही ठुलो कुरा छैन। हेर्नुहोस् है,
प्रभुरामले राजेश शाहीलाई खोजी गर्ने कुरामा यसो गर्नुको पछाडिको कारण के हो त?
होइन कारण के हो भने कारण त इन्भेस्टिगेसन होइन, कारण त इन्भेस्टिगेसन पछि प्राप्त हुने विषय हो कि त्यसको कज चाहिँ यो त मैले हामी अब होइन
के उनी संलग्न छन् भन्ने कुरा हो? तर यसमा उनले नचाहनुको कारण के त? एउटा सिपाही जो नेपाली सेनाको पूर्व सिपाही हो, उसको छोरो त्यहाँ अध्ययन गर्थ्यो, ऊ त्यहाँबाट हराइरहेछ, त्यो उनी त्यो सैनिकको नेतृत्वमा छन् अनि उनले खोजी गर्न चासो नदिनुको कारण के हो?
हो त्यस कारण चाहिँ उहाँको संलग्नताको विषय त्यसमा जोडिन्छ। यति मात्रै हो। इन्डिपेन्डेन्ट तरिकाले, कम्पिटेन्ट तरिकाले र इम्पार्सियल तरिकाले कोर्ट अफ इन्क्वायरी गठन गर्ने, म भन्दैछु होइन, गठन गर्ने, उनीहरू पनि गठन के अरे अनुसन्धान कारबाही चलिरहेछ भन्छ, गठन गर्ने।
यसमा नेपाल प्रहरीले के भन्छ?
त्यो राजेश शाहीका तिन चारजना साथीहरू छन् क्या, अलि मिल्ने हुन्छ नि ग्रुपमा, तिन चारजना चाहिँ साथीहरू, त्यो साथीहरू जो छन् ती साथीहरूलाई चाहिँ इन्भेस्टिगेसनको मापदण्डका आधारमा अनुसन्धान गर्ने, अनुसन्धानको मापदण्डका आधारमा अनुसन्धान गर्ने र राजेश शाहीलाई राम्री यो त्यो केटो त असाध्यै राम्रो थियो, त्यतिको थिएन भन्ने एउटा जुन त्यही राजेश शाहीसँगै अध्ययनरत चाहिँ नि अध्ययनरत अथवा अघिल्लो पछिल्लो क्लासमा पढ्ने चाहिँ त्यो दुई तिनजना केटीहरू छन् नि, त्यो केटीहरूले सोद्धाखेरि यसको परिणाम चाहिँ त्यहाँ प्रष्ट रूपमा देखिन्छ। र त्यो के पनि थाहा हुन्छ भने त्यो राजेश शाहीको जुन बेपत्ता जुन बनाउने क्रियामा को संलग्न थियो र को संलग्न थियो भन्ने कुरा पनि त्यहाँबाट प्राप्त हुन्छ।
डाक्टर साहब, यो खोजीको विषय हो, प्रहरीसँग जिज्ञासा राखौँला, म प्रहरीका एक अधिकारीसँग म यो कुरा गर्छु।
बेसी राख्नु। अब मैले अघि तपाईँ प्रश्नमै आएँ है, अघि प्रश्नमा कन्क्लुड गरिहालेँ।
तर
त्यस कारणले त्यो संवैधानिक मापदण्ड, त्यो कानुनी मापदण्ड, त्यो तपाईँहरूको जस्तो सभ्य, उत्कृष्ट, सक्षम दृष्टिकोण र प्रभुराम शर्माको हरकतको समायोजनले तपाईँले भनेको राष्ट्रिय सुरक्षा संरक्षण हुन सक्छ कि सक्दैन? र
प्रभुराम जस्ता नेतृत्वले गर्दा सेनामाथि पनि प्रश्न छ भन्न खोज्नुभयो तपाईँले, ठिक छ, तपाईँलाई म यहाँ रोकेर प्रश्न छ, यो एउटा समग्र राष्ट्रिय चरित्रको सेना हुन्छ भन्ने कुराको तपाईँले जवाफ दिनुभयो, यहाँ प्रश्नहरू उठे भन्ने खालको कुरा राख्नुभयो, तर तपाईँ राजनीतिमा किन आकर्षित हुनुभयो भन्ने मेरो प्रश्नको जिज्ञासा त्यो थियो।
छ। ए हो। अब मैले चाहिँ यसलाई के भने भन्नुहुन्छ भने मैले दुई तिनवटा शब्दावली पनि यसभन्दा अगाडि यहाँसँग पनि व्यक्त गरेको छु। यो अहिले मुलुकमा जुन यसलाई इन टोटालिटीमा अपराधतन्त्र भन्दा पनि हुन्छ, हेर्नुहोस् है, सायद तपाईँले पनि त्यो तपाईँ पनि
त्यो चेलीहरूको कुरा मैले भरे बिर्सिन्छु होला। यही प्रसङ्गमा प्रभुराम शर्माको सन्दर्भमा तपाईँले दुईटा चेलीको कुरा ल्याउनु भएको थियो, एकजना पक्राउ परे कि के भन्नुभयो, अर्को शिवचाटारमा राखेको को भन्नुभयो, यो विषय के हो अलिकति बताइदिनुहोस् त।
होइन, मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने मैले यस विषयमा संविधानको धारा 48 कार्यान्वयन गरेको हुँ। धारा 48 के हो भने मेरो संवैधानिक मैले जुन विषय थाहा पाएँ नि त्यो मैले विधिका शासनका प्रयोजनार्थ राज्यले त्यो अनुसन्धान गरेर त्यो विषयलाई सार्वजनिक गर्नुपर्छ।
तपाईँले यो राज्यलाई यो कुरा भन्नुभएको छ,
एउटा चाहिँ यो कुरा राज्यका सबै निकायलाई जानकारी छ।
के उनले ती महिलाहरूलाई अन्याय गरेका छन्?
होइन, के गरेका छन्, कसो गरेका छन् भन्ने कुरा त्यो राज्यले स्थापित गर्ने विषय हो क्या त्यो।
त्यो खोजेका बेला तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ?
मैले तयार छु, पूर्ण रूपमा म तयार छु। र फेरि होइन,
के उनीहरूको अवस्था के छ अहिले? असुरक्षा छ, जटिलता छ, के छ?
उनीहरूको अवस्था के छ, कस्तो छ भन्ने विषय होइन, मसँग जानकारी छ, त्यो जानकारी मैले राज्यलाई दिएँ। उहाँको अवस्था कस्तो छ, उहाँ कसरी राखिनु भएको, उहाँहरूको प्रभुराम शर्माको के सम्बन्ध हो भन्ने कुरा चाहिँ राज्यले अनुसन्धान गरेर त्यो कुरा बाहिर सार्वजनिक गर्नुपर्छ भन्ने मेरो राज्यसँगको माग हो।
ठिक छ, यो उहाँ यो कति व्यक्तिगत कुरा पनि होला।
अब म यो विषय त छोडौँ। अब अघि तपाईँले भनेको विषय चाहिँ तर व्यक्तिगत भए पनि यो अपराधजन्य क्रिया हो, त्यसमा चाहिँ कुनै दुई मत छैन। फेरि मैले यहाँले भन्नुभएको विषय के हो भन्नुहुन्छ भने आकर्षण किन हो, अनि मैले के बुझेँ भन्नुहुन्छ भने मेरो बुझाइ चाहिँ जबसम्म मूल सफा हुँदैन तबसम्म पानी सफा हुँदैन।
तपाईँको राजनीतिक आकर्षण किन भन्ने कुरा।
अब हामी जतिको मान्छे सचेत नागरिक मूल सफा गर्ने प्रक्रियामा प्रवेश गर्नुपर्छ है भन्ने विषयबाट प्रभावित भएर म राज्यको मूलनीति, त्यो मूलनीतिले सम्बोधन गर्ने विषयवस्तु लोक कल्याणका विषय, जनकल्याणका विषय, उत्तरदायित्वका विषय, जवाबदेहिताको विषयलाई चाहिँ सम्बोधन गर्न चाहिँ म राजनीतिमा प्रवेश गरेको।
ठिक छ डाक्टर साहब, यो तपाईँ त्यहाँ प्रवेश गर्नुभयो, तपाईँले पार्टी नै घोषणा गरिसक्नुभयो हिजो पत्रकार सम्मेलन गरेर, मिडियाहरूमा आयो, मागहरू पनि कतिपय राख्नु भएको छ, त्यो आइहाल्छ।
हामीले माग पनि राखेका छौँ है, म त्यो विषयमा पनि यहाँलाई चाहिँ
तर अब यो राजनीतिको फोहोर जस्तो छ, यो मुहानदेखि नै सफा गर्ने कुरा त्यति नै जटिल कुरा पनि हो हैन। राजनीति एउटा जटिल कुरा हो, यसका अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने, यसका सिद्धान्त र विचारहरू कस्तो हुने, यो जनताका बीचमा कसरी जाने, यसको सङ्गठनको संरचना कस्तो हुन्छ, यसको आधारभूत दार्शनिक मान्यता के हो, यसले कस्तो राष्ट्रिय नीति र जननीति लिन्छ भन्ने कुरा पनि राजनीतिका आधारभूत कुराहरू हुन्। तपाईँ राजनीति शास्त्रको व्यक्तित्व हुनुहुन्छ, पढेको विद्यार्थी, पार्टी नै खोल्नु भएको छ, यो बताइदिनुहोस् न, यो पार्टीको नीति सिद्धान्त के हो, यो अब संरचना कसरी अगाडि जान्छ, यसले सङ्घर्ष र रूपान्तरणका विषयहरूलाई कसरी अगाडि लैजान्छ, यसको सङ्घर्षको मोडल कस्तो हुन्छ, सङ्गठनको मोडल कस्तो हुन्छ, यसले अगाडि सार्ने राष्ट्रिय नीति सिद्धान्त र विचारहरू के हुन्, यो कस्तो विचारद्वारा यो पार्टी चाहिँ गाइडेड छ भन्ने कुरा अलिकति बताइदिनु।
होइन, हामीले यसलाई हुने यसमा चाहिँ हामीले लामो छलफल गऱ्यौँ। छलफल गर्दाखेरि इन कन्क्लुजनमा साथीहरूले के भन्नुभयो भने राष्ट्रियताका सन्दर्भमा जुन परिभाषित व्यवस्था छ र अहिले चाहिँ जुन राष्ट्रियताका सन्दर्भमा जुन वेब बढेको छ र नेपालको कन्टेक्स्टमा राष्ट्रियता भनेको के हो भन्ने कुराका सन्दर्भमा हामीले राष्ट्रियतालाई कसरी डिफाइन गऱ्यौँ भन्नुहुन्छ भने नेपाल विश्वको सबैभन्दा पुरानो देश हो, त्यो कन्टेक्स्ट पनि हामीले भुलेनौँ, भुल्नु हुँदैन भन्ने विषय भयो। त्यसपछि इतिहासमा सदैव स्वतन्त्र, स्वाभिमान, स्वावलम्बी देशका रूपमा स्थापित देशका रूपमा परिचय थियो नेपाल थियो। र त्यो भइसकेपछि राष्ट्रियताको कन्टेक्स्टमा हामीले के गर्यौँ भने जस्तो नेपालको आधुनिक नेपालको जुन जन्म भयो, आधुनिक जन्मको नेपालको जन्म दिने व्यक्ति चाहिँ पृथ्वीनारायण शाह हो, त्यसमा त कुनै दुविधा छैन। त्यस कारणले लोकतान्त्रिक व्यवस्था मान्नेहरूले के भन्यो भने राष्ट्रियताका आधार जनता हुन् भन्ने कुरा उनीहरूको दृष्टिकोण थियो। र अलिकति अटोक्रेटिक र अलिकति चाहिँ के अरे प्राचीनतालाई चाहिँ एक्सेप्ट गर्नेहरूले के डिफाइन गर्यो भने राष्ट्रियताको आधार भूगोल हो भन्ने विषय गरेको सन्दर्भलाई चाहिँ हामीले मध्यनजर गरेर नेपालको कन्टेक्स्टमा राष्ट्रियता भनेको राजा हो, किनभने पृथ्वीनारायण शाहले यो मुलुकलाई राष्ट्रिय राज्यको रूपमा स्थापित गरेका हुन्। त्यस कारणले राजाको राष्ट्रियताको सन्दर्भमा कुनै न कुनै भूमिका हुन्छ। त्यस कारण राजा हुन्, जनता हुन् र त्यो देशको भूगोल पनि हो। राष्ट्रियताको परिभाषा हामीले त्यो कन्टेक्स्टबाट गऱ्यौँ र समरी परिभाषित परिभाषा चाहिँ त्यो हो। अर्को हामीले के गर्यौँ भन्नुहुन्छ भने प्रजातन्त्र भन्ने शब्द चाहिँ, प्रजातन्त्र भन्ने शब्दलाई चाहिँ शब्द के भयो भन्नुहुन्छ भने धेरै परिभाषित परिभाषाहरू चाहिँ निरङ्कुशताबाट स्वतन्त्रता उन्मुख भएको अवधिलाई मात्रै तिनीहरूले के अरे सम्बोधन गरे। जस्तो शब्दै नेपाली शब्द हेर्दाखेरि पनि प्रजातन्त्र रैतीभन्दा माथिल्लो शब्दका रूपमा विकसित भयो त्यो चाहिँ रैतीभन्दा माथिल्लो शब्दका रूपमा। अब त्यो होइन। प्रजातन्त्रका विभिन्न स्वरूपहरू छन्। सन्तुलित प्रजातन्त्र छ, लोक के अरे यो प्रतिनिधित्वको प्रजातन्त्र छ, के अरे समानुपातिक प्रजातन्त्र छ। यी प्रजातन्त्रका धेरै प्रक्रियाहरूलाई चाहिँ फ्युजन गराएर हामीले के भन्यौँ भने यो प्रजातन्त्र र लोकतन्त्र भन्ने शब्द अब चाहिँ पोस्ट मोडर्न एजमा चाहिँ उपयुक्त शब्द हो, शब्दावली पनि होइन। र यसले क्यारी गर्न खोजेको जुन वेब छ, क्यारी गर्न खोजेको जुन एलिमेन्ट छ, त्यो एलिमेन्टले अब 21औँ शताब्दीलाई पनि सम्बोधन गर्न सक्दैन। त्यस कारणले हामीले एउटा नयाँ शब्दको चाहिँ चयन गरेर त्यसलाई नागरिक तन्त्रका रूपमा परिभाषित गऱ्यौँ। नागरिक तन्त्रको चाहिँ मुख्य एलिमेन्ट चाहिँ पहिलो कुरा चाहिँ विधिको शासनको सन्दर्भ त्यसमा जोडिन्छ, मानवाधिकारको सम्मानको प्रश्न जोडिन्छ, नागरिक सर्वोच्चताको प्रश्न जोडिन्छ, अनि के अरे नागरिक सर्वोच्चताको सरकार पनि त्यसमा चाहिँ जोडिएर आउँछ। यी चारवटा विषयलाई हामीले नागरिक तन्त्रले सम्बोधन गऱ्यौँ। अर्को विषयलाई हामीले के सम्बोधन गऱ्यौँ भन्नुहुन्छ भने संसारमा एउटा अल्छी शास्त्रका रूपमा परिभाषित, ठगशास्त्रका रूपमा परिभाषित त्यो जुन मार्क्सवाद छ, मार्क्सवादलाई हामीले अस्वीकार गऱ्यौँ, अर्थात् समाजवादी भन्ने अवधारणालाई चाहिँ हामीले अस्वीकार गऱ्यौँ। र पुँजीवाद भन्ने जुन गनाएको जुन प्रणाली छ, गनाएको प्रणाली छ, त्यो प्रणालीलाई पनि हामीले अस्वीकार गर्दै पूर्वीय वैदिक पूर्व वैदिक कालमा स्थापित भएको चाहिँ जुन मापदण्ड छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, यसको कन्टेक्स्टमा चाहिँ त्यो आध्यात्मिकता र आजको विज्ञानले आध्यात्मिकताले दिने सुख शान्ति जो भाव दिन्छ त्यो भाव र विज्ञानले गर्ने विकासलाई फ्युजन गरेर हामीले के परिभाषित गर्यौँ भने त्यो साम्यवाद, राष्ट्रियता, नागरिकतन्त्र र साम्यवाद हाम्रो आदर्शका रूपमा हामीले यसलाई स्वीकार गऱ्यौँ। त्यो पृष्ठभूमिमा हामीले त्यति मात्रै गरेनौँ, मुलुकको कन्टेस्टमा के गर्यौँ भन्नुहुन्छ भने राष्ट्रियताका कन्टेस्टमा पृथ्वीनारायण शाहले स्थापित गरेका मापदण्डलाई अवलम्बन गऱ्यौँ। अनि त्यसपछि राष्ट्रिय विकासका सन्दर्भमा र नागरिकलाई त्यो विकासबाट सन्तुष्टि दिलाउने क्रियामा चाहिँ श्री 5 महेन्द्रको जुन भूमिका थियो राष्ट्रिय विकासको अवधारणा, त्यो अवधारणालाई समावेश गऱ्यौँ। र राज्यको व्यवस्थापन कस्तो हुनुपर्छ, कर्मचारी तन्त्र कस्तो हुनुपर्छ, के अरे प्रहरी सङ्गठनहरू कस्तो हुनुपर्छ, सैनिक सङ्गठनहरू कस्तो हुनुपर्छ, सरकार कस्तो हुनुपर्छ, अनि संसद कस्तो हुनुपर्छ भनेर जुन व्यवस्थापनको जुन पाटो छ, जो एउटा व्यक्तिका कारणले यो मुलुकमा एक शताब्दी 104 वर्ष 100 शासन गर्न सम्भव हो, त्यो सम्भावना शासन गर्न सम्भावना भएका जुन तत्त्वहरू छन् त्यसका आधारमा मुलुकलाई ड्राइभ गर्नुपर्छ भनेर म पृथ्वीपथ, महेन्द्रपथ र जङ्ग व्यवस्थापनको हामीले चाहिँ त्यो हाम्रो विधिलाई निर्देशित गर्ने सिद्धान्तका रूपमा त्यसलाई अवलम्बन गऱ्यौँ। त्यसपछि हामीले के गर्यौँ भन्नुहुन्छ भने अब हामी कसका विरुद्धमा छौँ भन्ने कुराका सन्दर्भमा सबभन्दा अहिले मुलुकको सबैभन्दा ठुलो समस्या भनेको टपरीवाद हो। टपरीवाद भनेको जात र विशेषको विषय होइन, जो यो एउटा यस्तो किसिमको हरकत हो, यो यस्तो किसिमको स्वभाव हो, यो यस्तो किसिमको आचरण हो जसले आफूले आफैलाई नक्कली घोषित गरेको छ, आफूले आफूलाई गैरकानुनी घोषित गरेको छ र फुकवादी हरकत, समाजलाई विघटन गराउने, त्यो विघटन गराएपछि आफूले त्यो भूमिका खेलेर रोल खेलेर आफू चाहिँ त्यहाँ स्थापित हुने, झुट कुराहरू गर्ने, ठग्ने, ढाड्ने, मुलुकलाई ढाड्ने, अन्तर्राष्ट्रिय कम्युनिटीलाई ढाड्ने जुन किसिमको पद्धति भएको छ त्यो टपरीवादी त्यो प्रवृत्ति। र अर्को टोरीवादी प्रवृत्ति के छ भन्नुहुन्छ भने जस्तो क्रिया चोरको गर्ने अनि परिभाषा चाहिँ के दिने, म राजावादी हुँ है भन्ने, त्यो बेलायतको ठ्याक्कै अहिले नेपालमा जुन विषय चाहिँ विकसित भइराखेको छ नि, यो बागमतीको किनारमा सुत्ने है, हेर्नुहोस् ताल राखेर, बागमतीको किनारमा ताल राखेर सुत्ने, राति अथवा दिउँसो के क्रिया हुन्छ त्यो थाहा छैन, थाहा छैन, थाहा छैन, अनि थाहा छैन। अनि उनीहरूको चाहिँ बिल्ला छातीमा पनि राजाको टाटु बनाउने, हिँड्ने, हामी राजावादी हौँ भन्ने, यो यस्तो। अनि अर्को विषय चाहिँ के, अर्को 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 पनि म राज संस्थाको पुनर्स्थापनाका निमित्त लडाइँ लडेर कफन बाँधेको हुँ भन्ने, र गणतन्त्र जसले गणतन्त्रका निमित्त दशकौँ बिताएको छ त्यसकोमा गएर पद प्राप्तिका लागि साष्टाङ्ग दण्डवत गर्ने, यो जुन प्रवृत्ति टोरीवादी हरकत छ नि, त्यो टोरीवादी टपरीवादी हरकत, टोरीवादी हरकत र मनोरोगीहरू कस्तो हुन्छ भन्नुहुन्छ भने एक्लै छ, म त बडो ठुलो विद्वान छु भन्छ
विद्वान छु, ठुलो नेता हुँ भनेर हिँडिरहेको हुन्छ।
नेता। अहिले चाहिँ के हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने अहिले विद्वान कोही पनि छैन। यदि विद्वान छ भने गुगल विद्वान छ, इन्टरनेट विद्वान छ, च्याट जिपिटी विद्वान छ, हेर्नुहोस् है त्यो किसिमको। अनि अर्को त्यसैमा एउटा चाहिँ बडो ठुलो गम्भीर अपराध आपराधिक समूहहरू पनि के अरे राजनीतिको आवरणमा चाहिँ आफूले स्थापित गर्ने र आपराधिक तन्त्रलाई चाहिँ क्रियान्वयनमा ल्याइरहने जुन क्रिया भइराखेको छ त्यो क्रियाका चाहिँ विरुद्धमा हामीले इन टोटालिटीमा टोरीवादी, टपरीवादी र मनोरोगीका विरुद्धमा हाम्रो उपस्थिति छ। अब हामीले माग के राख्यौँ भन्नुहुन्छ भने म तपाईँलाई बडो विनम्रतापूर्वक तपाईँ मार्फत आम नेपाली जनतालाई के पनि निवेदन गर्न चाहन्छु भने यो तीनवटा विषय हाम्रो आदर्शताका दार्शनिक दृष्टिकोणका सन्दर्भमा, हाम्रो क्रियात्मक दृष्टिकोणलाई निर्देशित गर्ने सिद्धान्तका सन्दर्भमा हामीले जसका विरुद्धमा उपस्थिति हुन लागेका छौँ भनिएको छ ती उपस्थितिका चाहिँ अगाडिमा फ्रन्टमा रहेका विषयवस्तुका सन्दर्भमा र अब हामीले राख्ने मागका सन्दर्भमा हामीले के भन्यौँ भन्नुहुन्छ भने हामीले 39 बुँदे माग, 39 बुँदे हाम्रा एजेन्डाहरू तय गरेका छौँ। चाहिँ हामीले पहिलो विषय चाहिँ शासन सत्ता र राज्य पुनर्संरचनाको प्रश्न स्थापित गरेका छौँ। स्थापित अझ म तपाईँलाई फोकस गरेर के भन्छु भने ती मागहरूलाई चाहिँ स्थापित गर्ने विधि के हो त भन्ने कुरामा हामीले के गर्यौँ भन्नुहुन्छ भने फर्चुनेटली के गर्यौँ भन्नुहुन्छ भने त्यो शब्द पनि त्यो विषय त्यति बेला सबै साथीहरूको दिमागमा आयो। पहिलो हामीले के गर्नु आवश्यक छ भन्दाखेरि सबै राष्ट्रभक्त, देशभक्त र अझ विशेष गरिकन नेपालमा राष्ट्रभक्त भन्नुभन्दा पनि राजभक्त व्यक्तिहरू को हुनुहुन्छ तिनीहरूलाई युनाइटेड गर्नुपर्छ है। त्यो एकता हो। पहिला हामी एकताबाट सुरु गरौँ। त्यो एकताबाट एकीकृतमा कन्भर्ट भइसकेपछि त्यसले वीरता स्थापित गर्छ, वीरता स्थापित गर्छ। त्यो वीरताबाट अधिराज्य स्थापित हुन्छ। त्यो अधिराज्य स्थापितबाट त्यो अधिराज्यको पुनर्संरचना हुन्छ र त्यो पुनर्संरचित अधिराज्यले चाहिँ सुख, शान्ति, समृद्धि, विकास र सुशासन जो साम्यवादको जुन परिकल्पना छ त्यो सौर्य साम्यवादको परिकल्पनामा हामी अगाडि जान्छौँ र इतिहासको सबैभन्दा पुरानो देश, इन्द्र, हिन्द र सिन्ध सभ्यताको प्रतिबिम्ब भएको देश, इतिहासका सबै युगमा जीवन्त भएको देश को चाहिँ जो गरिमा छ, जो गौरव छ, त्यो अटलता छ, त्यो अमरता छ, त्यसलाई हामी फेरि पुनर्स्थापित गर्छौँ भन्ने त्यो कन्टेक्स्टबाट हामीले राजनीतिक दलको परिकल्पना
ठिक छ डाक्टर साहब, बडा प्रष्ट ढङ्गले राख्नुभयो। तर अब यसमा जाने सङ्घर्षको बाटो, यो लक्ष्य हासिल गर्न पुग्ने सङ्घर्षको बाटो कस्तो हुन्छ भन्ने पनि अहिलेको राजनीतिक सङ्घर्षको बाटो कस्तो हुन्छ भन्ने कुरा अहिलेको यो बाटोमा पुग्ने कुरा चाहिँ चासोको विषय हुन्छ। किनभने आज देश जुन ठाउँमा आइपुगेको छ यो पनि कुन बाटोबाट यहाँ आइपुग्यो भन्ने इतिहासले, घटनाक्रमले सबै प्रष्ट ढङ्गले देखिएको विषय छ। अब एक ढङ्गले भन्ने हो भने अहिलेको परिस्थिति जसले ल्यायो यो परिस्थितिलाई चुनौती दिने पार्टी हुन्छ तपाईँको। अनि यो टक्राउँदाखेरि कस्तो स्थिति पैदा हुन्छ हैन, दुईटा प्रवृत्तिहरू टक्राउँदा कस्तो स्थिति हुन्छ र यसको बाटो कस्तो हुन्छ भन्ने पनि एउटा जिज्ञासाको विषय हुन्छ।
होइन। यसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले हामीले म सबै फेजका बारेमा यहाँलाई निवेदन गर्न अलिकति असमर्थ भएँ, त्यसको लागि क्षमा प्रार्थी छु।
बताइदिनुहोस् त।
अहिलेको हाम्रो चरणमा चाहिँ होइन, मैले
छोटकरीमा मैले सिधा सिधै अब मुठभेडको स्थिति हुन्छ नि विचारका हिसाबले।
दुईटा वाक्य मात्रै भन्छु म। अहिले हामी एकताको सन्दर्भमा चाहिँ स्थापित छौँ, एकता मात्रै जोड दिएका छौँ। हामी के गर्छौँ भन्नुहुन्छ भने सर्टेन समय, म्याक्सिमम् समय लाग्यो भने 3 महिना हो है। हामी 3 महिनाभित्र चाहिँ के गरिसक्छौँ भन्ने हाम्रो लक्ष्य छ भने नेपालभरि र नेपालीहरू विश्वमा जहाँ जहाँ छन् सम्भव भएसम्म हामी पहिलो विषयमा हामी सङ्गठित हुन्छौँ अथवा हाम्रो सङ्गठनात्मक संरचना चाहिँ त्यो किसिमको। मैले सङ्गठनात्मक संरचना तपाईँले अघि सोध्नु भएको थियो, हाम्रो 51 जनाको केन्द्रीय कार्य समिति छ। हामीले विभिन्न पदावली सिर्जना गरेका छैनौँ। 51 जनाको केन्द्रीय कार्य समिति, 22वटा हामीले भातृ सङ्गठन 22वटा र 7वटा चाहिँ विभागको चाहिँ हामीले परिकल्पना गरेका छौँ केन्द्रीय तहमा। जिल्ला तहमा हामी कहाँ अरू भातृ सङ्गठनहरू पनि हुन्छन्, विभाग चाहिँ हुँदैन। अनि त्यसपछि अब त्यो एकताको चाहिँ हामीले हाम्रो अनुमानित एकता कतिसम्म हाम्रो भयो भने हाम्रो स्ट्रेन्थ पुग्छ भन्ने परिकल्पनामा हामीले यसलाई चाहिँ 3 महिनाको टाइम दिएका छौँ। 3 महिनाको टाइम दिएका छौँ। त्यसपछि हामीले मुलुकका शासनहरूसँग हाम्रा मागहरू यी हुन् भनेर हामी सार्वजनिक गर्छौँ। त्योभन्दा पछाडिको विषय म चाहिँ फेरि यस्तै किसिमको सौभाग्य यहाँले प्रदान गर्नुभयो भने म तपाईँ कहाँ आएर त्यो जुन हाम्रा 39 बुँदा माग छन्, 39 बुँदे मागलाई सार्वजनिक गरिसकेपछि तपाईँ यहाँले अहिले सोधेकै प्रश्न फेरि सोध्न म आग्रह गर्छु। त्यति बेला तपाईँले सोध्नुभयो भने म यसको जवाब चाहिँ त्यति बेला दिन्छु।
डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।